दक्षिणकाली नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष नानीराम बस्नेतको निधनपछि मंसिर 14 गते हुन गइरहेको उपनिर्वाचनको लागि आचार संहिता सम्बन्धी बैठक तथा छलफल कार्यक्रम सम्पन्न भएको छ। स्थानीय तह उपनिर्वाचन कार्यालय फर्पिङ स्थित मुख्य निर्वाचन अधिकृत अमरराज पौडेलको अध्यक्षतामा उक्त बैठक सम्पन्न भएको हो। बैठकमा चारवटा दलका प्रतिनिधि, उम्मेद्वार सहित विभिन्न संघ संस्थाका प्रतिनिधि, प्रहरी, पत्रकारहरूको समेत उपस्थिति रहेको थियो। बैठकमा निर्वाचन अधिकृत र उम्मेद्वार लगायत विभिन्न व्यक्तित्वहरूबीच अन्तर्क्रिया तथा उपनिर्वाचन आचार संहिता सम्बन्धी छलफल भएको हो। सम्पूर्ण बैठकमा उपस्थित व्यक्तित्वहरूको छलफल पश्चात निर्वाचन क्षेत्र, यातायात, संचार सम्बन्धी निर्णय गरी बैठक समापन गरेको हो।
निर्णय नम्बर 1, निर्वाचन आचार संहिता 2072 र स्थानीय तह निर्वाचन आचार संहिता 2073 मा उल्लेख भएका आचार संहिताको बुँदाहरूको अक्षरशः पालना गर्न तथा निर्वाचनका सरोकारहरूबाट समेत पालना गर्न राजनीतिक दलहरूबाट सदैव मन, वचन, कर्मले प्रयत्नशील रहिरहने प्रतिबद्धता व्यक्त गर्दछौँ। निर्णय नम्बर 2, मतदान केन्द्रमा मतदानको दिन मतदान कर्मचारी, सुरक्षा निकाय, निर्वाचन आयोग, मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट अनुमति पाएका व्यक्ति बाहेक अरू सर्वसाधारण 300 मिटरभित्र आउन नदिने उक्त कार्य सबैले पालना गर्ने तथा गर्न लगाउने निर्णय पारित गरियो। निर्णय नम्बर 3, मतदानको 48 घण्टा अघिबाट मूल सडक, हाइवेको तल सवारी साधन अनुमति पाएको बाहेक अन्यलाई आउन नदिने, त्यसमा सबै राजनीतिक दलले पालना गर्ने गराउने निर्णय पारित गरियो।
पौडी खेलेर आएछ भने मात्रै
निर्णय नम्बर 4, सुरक्षा प्रबन्धको विषयमा सबै सुरक्षा निकायले आफूलाई तोकिएको निर्देशन अनुसार भरपर्दो विश्वसनीय तवरबाट कार्यालयको सुरक्षा, उम्मेद्वारको सुरक्षा, मतदान स्थल तथा केन्द्रको सुरक्षा, मतगणना, मत परिणाम घोषणा हुने पश्चातको सुरक्षा तथा अन्य आइपर्ने सुरक्षाको व्यवस्थालाई उम्मेद्वार एवं राजनीतिक दलहरूबाट सहयोग गर्ने निर्णय गरियो।